नमस्ते सबैजना साथीहरूलाई। आजकल अलिकति रेगुलर कन्टेन्ट आउन पाएको छैन। नेपालको अब वर्ल्ड कप आउन धेरै टाइम त छैन हाम्रो। इन्डियामा हामी वानखेडेमा वर्ल्ड कप खेल्दैछौँ, त्यसको लागि धेरै प्रिपरेसन पनि चलिसक्यो। तपाईँले श्रीलङ्का टुर देखिसक्नुभयो, श्रीलङ्का एसँग। त्यसपछि अब अहिले इन्डियामा आएर ट्रेनिङ गरिरहेको छ टिमले, एकदमै पोजिटिभ भाइब्स छ भनौँ। जति पनि लिमिटेड रिसोर्सेसहरू थियो, हामीले जति एक्सपेक्ट गरेका थियौँ कि सायद वर्ल्ड कप अगाडि चाहिँ एउटा हामी टेस्ट नेसनसँग फ्रेन्डली सिरिज पनि राख्न सक्छौँ भन्ने पनि थियो, या वार्मअपमा होइन, क्यानले प्रयास नगरेको पनि होइन, जहाँसम्म मैले बुझेको छु। धेरै कुराहरू छन्, धेरै फ्याक्टरहरू छन्, चाहँदा चाहँदै पनि नभएको हो यो होइन। यसको प्लान त धेरै पहिलेबाट नै गरिसकेको थियो क्यानले, पारस दाले आफै पनि भन्नुभएको थियो, धेरै भएको हो, त्यसको बारेमा म कुरा त गर्नेछु। अनि अहिले यो प्रिपरेसनलाई लिएर चाहिँ धेरैजना साथीहरूले चाहिँ असन्तुष्टि पनि देखाइरहनु भएको छ। केहीले आइसिसीसँग, केहीले बिसिसिआईसँग, केहीले हामी आफ्नै गल्ती हो कि होइन, धेरै कुराहरू भइरहेको छ। किन टेस्ट नेसन्स हामीले वार्मअपमा पाएनौँ त, अरूले पाइरहेका छन्, हामीलाई किन हेपिएको हो त के होइन भन्ने धेरै कुराहरू पनि रहेको छ। अनि नेपालको वर्ल्ड कप प्रिपरेसन जस्तो हुनुपर्थ्यो, हामीले जस्तो सोचेका थियौँ कि त्यस्तै भएको छ त एक्चुअली भन्ने कुराहरू पनि इम्पोर्टेन्ट रहँदै आएका छन्। सो यसैको बारेमा म अलिकति छोटो भिडियो लिएर आएँ। म पोखरामा छु अहिले होइन, यहाँ टाइगर कप चलिरहेको छ, त्यसले गर्दा मैले रेगुलरली कन्टेन्ट ल्याउन पाएको छैन, त्यसको लागि म माफी चाहन्छु। तर आउनुहोस्, केही छैन, अलिकति म छोटो कुराकानी चाहिँ गर्छु है त। अब नेपाल किन टेस्ट नेसनबाट टाढा छ त? ICC Men's T20 World Cup 2026 Bharat र श्रीलङ्कामा हुँदैछ र प्रतियोगिता सुरु हुन अगाडि चाहिँ जुन हुन्छ नि अफिसियल वार्मअप, त्यो अफिसियल वार्मअपको म्याचेसको फिक्चर सार्वजनिक हुँदा चाहिँ धेरैजना हामी स्तब्ध, अब स्तब्ध त होइन, म त थिइनँ, एक्सपेक्टेड नै थियो मेरो लागि त। प्रश्न त उठेको हो कि नेपाल किन अझै टेस्ट नेसनसँग वार्मअप खेल्न पाइरहेको छैन त होइन? यो प्रश्न नयाँ होइन, हुन त हामीले पहिला पनि देखिसकेका छौँ। हरेक आइसिसी इभेन्ट अघि नेपाली समर्थकहरूको मनमा उठ्ने यो प्रश्न सधैँ हो भनौँ, एउटा कमन क्वेसन्स बनिसक्यो। तर हरेक पटक हामीले त्यही आन्सर पाइरहेका छौँ कि एसोसिएट अपोनेन्ट, लिमिटेड एक्सपोजर अनि कम्प्रोमाइज प्रिपरेसन्स, धेरै भनौँ न। एसोसिएटसँग वार्मअप हुनु नराम्रो होइन। हेर्नुहोस्, फेब्रुअरी 3 र 5मा अब हामी युएई र क्यानाडासँग वार्मअप खेल्दैछौँ। उनीहरूसँग खेल्नु समस्या होइन, तर दुवै खेल हामीले एमए चिदम्बरम स्टेडियम चेन्नईमा खेल्दैछौँ, जहाँ मुम्बईको भन्दा ठिक फरक कन्डिसन छ। युएई र क्यानाडा दुवै एसोसिएट राष्ट्र हुन्, राम्रा राष्ट्र हुन्, धेरै राम्रा हुन्, तर वर्ल्ड कपको ग्रान्ड स्टेजमा नेपालले कम्तीमा सामना गर्ने टिमहरू चाहिँ टेस्ट नेसन्स, टेस्ट जायन्टहरू छन्, हेभी छन् भनौँ न। त्यसैले स्वाभाविक प्रश्न पनि उठ्छ कि अरू टिमहरूले त पाइरहेका छन्, अनि हामीले चाहिँ के चाहिँ गरेका छौँ र गल्ती? टेस्ट नेसनसँग जुत्नुपर्ने त नेपालको लागि पनि त एउटा अपर्च्युनिटी हुनसक्छ होइन? वर्ल्ड कपमा जुत्नु छ, एसोसिएट अपोनेन्टसँगको वार्मअपले कतिको फाइदा देला? वार्मअप भनेको सिर्फ नेट प्र्याक्टिस होइन, हेर्नुहोस्, मानसिक तयारी हो भनौँ न, प्रेसर ह्यान्डलिङ हो, टप लेभल इन्टेन्सिटीलाई कसरी म्याच गर्ने त होइन, अनि लोकल कन्डिसनसँग कसरी फ्यामिलियर हुने त ठुला टेस्ट नेसन्सहरूसँग खेल्दा, त्यो एउटा मौका हुन्थ्यो, त्यो मौका नेपालले पाएन भनौँ न, पाएको देखिएन। एउटा राम्रो पक्ष चाहिँ मुम्बईमा ट्रेनिङ छ, वानखेडेको नजिक छ, अहिले टिम ट्रेनिङ गरिरहेको छ। यो किन पनि राम्रो भन्दा ग्रुप म्याचेसहरू हामीले वानखेडे स्टेडियममा नै खेल्नु छ। अझ यसचोटि बङ्गलादेश नआउने भएपछि स्कटल्यान्ड आउने भएको छ। सो योचोटि सुपर एटको लागि हामी अब पहिला त सोच्थ्यौँ कि एउटा टेस्ट नेसनलाई हराउला, अब चाहिँ सुपर एट नै सोच्न थालेका छौँ कि हामी चाहिँ होइन। सो स्टुअर्ट लको टिम ब्राबर्न क्रिकेट स्टेडियम नाम के हो, if I'm not wrong, त्यही नै हुनुपर्छ। जुन वानखेडेबाट धेरै टाढा पनि छैन, लगभग मलाई लाग्छ 1 किलोमिटर त्यस्तै त्यस्तै छ होइन। सो यो डिसिजन चाहिँ मलाई एकदमै पोजिटिभ लाग्यो। सुरुमा त्यहाँ गएर अभ्यास गर्ने, कन्डिसन बेस्ड प्रिपरेसन हो, यो चाहिँ सही दिशामा छ नेपाल। यस अगाडि एक हप्तासम्म हामी श्रीलङ्कामा बस्यौँ, श्रीलङ्का एसँग खेल्यौँ, 3 खेल खेल्यौँ, जहाँ हामीले 2-1ले यो नतिजाले एउटा डर पनि दिएको छ होइन, के नेपाल साँच्चै रेडी छ त वर्ल्ड कपको लागि? हामी भने नि मैले टेस्ट नेसन्स मात्र होइन, अब हामी सुपर एट हेर्न थालेका छौँ सम्भावना, तर के त्यसको लागि रेडी छ त? तर यही हारलाई यदि वेकअप कल बनाएर अगाडि बढ्न सकियो भने डेफिनेटली why not. अब स्पष्ट रूपमा म के देख्छु भन्दा ब्याटिङमा लोअर अर्डरमा अलिकति कन्ट्रिब्युसन आवश्यक छ, हेर्नुहोस्, त्यसमा काम गर्नुपर्ने देखियो। अनि मेन च्यालेन्ज भनेको मैले बारम्बार भन्दै आइरहेको छु कि हाम्रो पेस बलिङ, हाम्रो पेस बलिङ हेर्नुहोस्, डेथ ओभरमा अझै डिसिप्लिन चाहियो। यो पेस देखिसक्यो होइन, हुन त स्पिनको पनि त्यस्तो होइन, तर डेथमा अझै के कमजोरीहरू देखाएको छ। हुन त हारले कमजोरी देखाउँछ, तर कमजोरी देखिनु पनि त सुधारको लागि एउटा पहिलो कदम हो नि। सो अब जुन हामीले खेल्दैछौँ लोकल टिमसँग, एमसिए प्रेसिडेन्ट्स होइन, एक्सआई, जुन त्यो लोकल कन्डिसन्स बुझ्नको लागि एउटा राम्रो मौका त हो। अब खेलाडी कस्ता छन् भन्ने हो, अलिकति हाम्रै लेभलका हुन् कि हाम्रोभन्दा माथिका हुन् कि अलिकति कस्तो प्रकारका हुन् भन्ने कुरा हो। जे होस् एउटा राम्रै ज्ञान पाउन् न हाम्रो खेलाडीहरूले। यी खेलहरू हुन त अफिसियल होइनन्, तर local conditions, bounce outfield, speed भयो होइन, मुम्बईको त्यो ड्यू फ्याक्टरहरू के कस्तो छ, यो बुझ्नको लागि त्यो सिरिजले धेरै ठुलो हेल्प गर्नेछ त्यो वार्मअपको भन्दा होइन। म त त्यो वार्मअप भन्दा पनि एमसिएको लागि एक्साइटेड छु क्या होइन। थाहा छ नामहरू ठुला छन्, च्यालेन्जहरू ठुलो छ वर्ल्ड कपमा।
इङ्ल्यान्ड, वेस्ट इन्डिज भन्ने टिम त अब आफै भइ नै हाले, त्यसमाथि तपाईँ इटाली पनि अब हेर्नुहोस्, अस्ति आयरल्यान्डलाई हराएर तर्साइसक्यो, अब स्कटल्यान्ड आफै छ होइन, नाम मात्र हेर्दा पनि एउटा प्रेसर महसुस हुन्छ। बङ्गलादेश र स्कटल्यान्डमा तपाईँहरू कुन चाहिँ आएर ठिक हुनुहुन्छ त्यो चाहिँ भन्नु ल, तर म बङ्गलादेशको लागि खुसी चाहिँ छैन हेर्नुहोस् होइन, किनकि क्रिकेटमा पोलिटिक्स मिसिएर यस्तो हुनुहुँदैन। यसले एट the and क्रिकेटलाई ग्लोबलाइजेसनमा अति नै असर गर्छ। यो मेरो मान्यता हो है। मलाई इन्डियाको यो पोलिसी, उनीहरूको मोनोपोली, उनीहरूको दादागिरी मलाई कहिले पनि मन पर्दैन बिसिसिआईको होइन। बिसिसिआई इक्वल टु आइसिसी भनेर हामी पहिलेबाट अब त्यो जिस्काउँथ्यौँ, तर यो फ्रस्ट्रेटिङ हो, it's a disastrous things क्या। मेरो आफ्नै छ, तपाईँहरू सहमत नगर्न पनि सक्नुहुन्छ। तर अब योचोटि इन्डियासँग हाम्रो रिलेसन यस्तो राम्रो छौँ भनिरहेका छौँ पछिल्लो समय, तर हाम्रो वार्मअप अपोनेन्ट र एक्चुअल अपोनेन्ट बिचको यो ग्यापले त धेरै कुराहरू भनिरहेको छ। यो वार्मअपमा एउटा पनि टेस्ट नेसन नपाउनु, स्कटल्यान्डले अब बङ्गलादेशलाई रिप्लेस गर्दै ग्रुप सीमा आइसकेको छ। कस्तो छ उनीहरूको टिम अहिलेसम्म हेर्ने हो भने त आफ्नो स्क्वाड सार्वजनिक गरिसकेका छन् र यो स्क्वाड हेर्ने हो भने नयाँ हेड कोच छन्, अलिकति आशा लाग्दा छन् हेड कोच पनि ओवेन डकिन्स होइन, अनि रिची ब्यानिङटन भए क्याप्टेन, ती उनी राम्रा खेलाडी हुन् र केही एक्सपिरियन्स नामहरू छन्। जर्ज मुन्से अब हुन त एनपिएल त्यति राम्रो गएको थिएन नेपालको कन्डिसनमा होइन, मार्क वाट, क्रिस ग्रेभ्स, अब सबै छन् भनौँ न, हामीले सुनेकै देखेकै नामहरू, खेलेकै नामहरू सबै बाहिर यात्रा गर्दैछन्। त्यसैले पनि अब यहाँ त चलेन, त्यहाँ अब कस्तो गर्लान्। अनि वेस्ट इन्डिजको टिम हेर्नुहोस्, पावर प्याक्ड स्क्वाड होइन। नेपालले युनिटी कप जित्दाको केवल दुईजना मात्रै खेलाडीहरू परेका छन्। अहिले चाहिँ साहेबको क्याप्टेन्सीमा सिमरन हेटमायर, जेसन होल्डर, रोभमेन पावेल, अकेल हुसेन, सेमर जोसेफ होइन। सो यस्ता यस्ता खेलाडीहरूलाई हामीले ट्याकल गर्न, अब यो त म खालि स्कटल्यान्ड र वेस्ट इन्डिज मात्रै भन्दैछु, इङ्ल्यान्ड त अझ कुरै नगरौँ होइन। सो यस्ता यस्ता म्याच विनरहरू भएको टिम हो सबैजना, एक्सप्लोसिभ ब्याटिङ छ, मल्टी अलराउन्डिङ पर्फर्मेन्सहरू दिने गर्छन्, स्ट्रङ पेस, रिसोर्सेस त्यही किसिमको छ। त्यो क्या हामीले सामना गर्न सक्छौँ त भन्ने हो क्या होइन, ती सबै कुराहरूको। त्यसको लागि पनि वार्मअपमा एउटा टेस्ट नेसन चाहिन्थ्यो चाहिन्थ्यो जस्तो लाग्छ कि मलाई। वार्मअप म्याचेसको पहिलाको पछाडिको त्यो लजिक चाहिँ के हो त्यो बुझ्नु पऱ्यो क्या होइन। आइसिसीको जुन लजिक छ नि यसमा वार्मअप म्याचेसले चाहिँ केही केही थाहा पाउनुपर्ने कि फ्याक्टरहरू। अफिसियल T20 status त हुँदैन हेर्नुहोस्, यिनीहरूको अफिसियल T20I हुँदैनन्, अनि सबै 15 खेलाडीको प्रयोग गर्न पाइन्छ कि तपाईँलाई रेस्ट्रिक्ट गरिएको हुँदैन कि मेन टुर्नामेन्ट जस्तो। अब कम्तीमा दुईवटासम्म वार्मअप खेल्न पाउँछन् है कुनै पनि टिमले, नखेल्दा पनि हुन्छ, कसैले एउटा पनि खेल्दैन, जस्तो इङ्ल्यान्डले त योचोटि एउटा पनि वार्मअप नखेल्ने भयो होइन, अब इन्डियाले एउटा मात्रै खेल्ने भयो। सो यो पाउँछ, तर उनीहरू होइन नि त, हामीलाई त चाहिएको थियो कि एक्चुअली चाहिएको थियो, किनकि त्योभन्दा अगाडि हामीले सिरिजको पनि प्लानिङ गरेका थियौँ बाइलेटेरियल होइन, त्यतिखेर पनि अब लजिस्टिक भेन्यू अब यस्तै भनेर नै क्यान्सल गरियो। अब नेपाल किन सधैँ टेस्ट नेसनसँग पेयर नहुने त होइन, किन हामीले चाहिँ डिजर्भ गर्दैनौँ र अन्य टिमहरूलाई चाहिँ किन त्यसो भए टेस्ट नेसन सिरिजहरूसँग पेयर गर्यो त होइन। हो, हामीले प्रयास गऱ्यौँ, भेन्यू र टाइमको अभाव देखाइयो। एसोसिएट राष्ट्रहरूमा एक त यो वार्मअप एसोसिएट राष्ट्रहरूकै बिचमा भिडाउनु यो पुरानो ट्रेडिसन पनि हो होइन, पुरानै परम्परा हो यो, तर के लजिस्टिक मात्र सबै रिजन थियो त होइन। सो यहाँबाट मेरो असन्तुष्टि सबैभन्दा धेरै सुरु हुन्छ। हेर्नुहोस्, म बुझ्दिनँ हामी चाहिँ के चाहिँ कुरामा अहिले कमी रहेका छौँ। यदि तपाईँ आइसिसीलाई रेभेन्यू चाहिएको भने हो, नेपालको जनसङ्ख्या भारत, पाकिस्तान, बङ्गलादेश अब भनौँ उनीहरूको जस्तो नहोला, तर क्रिकेट फ्यान बेस हेर्नुहोस् न, हाम्रो के चाहिँ कमी छ र? हाम्रो त वार्मअप म्याचमा पनि रेभेन्यू कमाउने एउटा ऊ हुन्छ कि यदि क्लोज डोर भएन भने चाहिँ होइन आइसिसीलाई। सो यति हुँदाहुँदै पनि किन हरेक आइसिसी इभेन्टमा नेपाललाई चाहिँ सेकेन्ड टायर प्रिपरेसन दिन्छ भन्दाखेरि यो प्रश्नको उत्तर ठ्याक्कै यही हो भन्नुभन्दा पनि आत्मालोचना हामीले पनि गर्नुपर्छ। हेर्नुहोस्, यी सबै भनिरहँदा है, अरूलाई दोष लगाइरहँदा हामीले पनि भन्नुपर्छ अरूलाई। अब हामी लजिस्टिकल होला भनौँ, इस्युजहरू होला, टाइम होला, भेन्यू होला, प्रायोरिटी, यी सबै कारण हुन सक्लान् होइन। लबिङ पनि एउटा कारण हुनसक्छ, एउटा फ्याक्टर चाहिँ हुनसक्छ। तर एसोसिएट हुनुको मूल्य हामीले मात्रै किन चुकाउने त, सधैँ अरूले त गरेका छैनन्। तर यति भनिरहँदा हामी आत्मालोचना गर्न के जरुरी छ भन्दा हो, यदि अहिलेसम्म हामीले पनि भनौँ न कुनै आइसिसी इभेन्टमा भनौँ, मेजर इभेन्टमा चाहिँ कुनै टेस्ट नेसन्सलाई हराउन सकेको थियौँ भने या केही थियो भने वर्ल्ड कपमा अब त्यो मिस भयो होइन अपर्च्युनिटी, एसिया कपमा केही गर्न सकेका थियौँ, यस्तो यस्तो खालको केही दिन सकेका थियौँ भने चाहिँ एउटा पनि टेस्ट नेसनलाई हराएर त्यो म्यासेजहरू होइन, त्यसैले त्यो बोर्डहरूलाई पनि सोच्नको लागि बाध्य हुन्थ्यो होला नि कि, हामीलाई पत्याउँथ्यो होला नि कि उनीहरूले चाहिँ। अब अहिले त के हुन्छ भन्दाखेरि क्यान जान्छ, आफ्नो प्रपोजल दिन्छ होइन, श्रीलङ्का, वेस्ट इन्डिज, बङ्गलादेश, यो तल्लो उसका छन् नि ऱ्याङ्कका टेस्ट नेसन, उनीहरूलाई चाहिँ अलिकति ठिक छ, कन्भिन्स गर्न सकेला। तर अरूले चाहिँ के सोच्छन् भन्दाखेरि होइन हाम्रो स्ट्यान्डर्डको क्रिकेट खेलिरहेको छैन नेपाल, सक्दैन। हुन पनि त्यो फ्याक्ट पनि हो, किनकि अब श्रीलङ्का एसँग हामी स्ट्रगल गर्छौँ होइन। सो धेरै कुराहरू छन् भनौँ न, त्यो कारणले गर्दा पनि हुनसक्छ। त्यसैले हामी आफूलाई पहिला स्ट्रेन्थन गरौँ, हामीलाई आफ्नो स्ट्यान्डर्ड चाहिँ सेट गरौँ। यो त मेरो गुनासो हुँदै होइन, मेरो मेन गुनासो चेन्नईको टर्निङ ट्र्याक छ होइन। यहाँ आएर एउटा प्रश्न सोध्नुहोस्, कहाँ दिएको छ वार्मअप हामीलाई? चेन्नईमा टर्निङ ट्र्याक, त्यहाँ वार्मअप राखेर नेपाललाई के फाइदा भयो त अब? जबकि नेपालले आफ्नो वर्ल्ड कपको सबै ग्रुप म्याचहरू खेल्नुपर्ने फ्ल्याट पिच भएको मुम्बईमा छ, वानखेडेमा भन्नुहोस् न। त्यसैले मलाई लाग्छ कि नवी मुम्बई एउटा बेटर हुन सक्थ्यो यदि इन्डियाले हामीलाई मान्छ, बिसिसिआईले हामीलाई आफ्नो मित्र ठान्थ्यो भने।
सायद त्यति गर्न पनि सकिन्थ्यो त्यो, या त्यो आसपासको भेन्यू प्रयोग गर्न दिनु पर्थ्यो क्या, त्यही मुम्बई वरिपरिको। चेन्नई र वानखेडेको कन्डिसन्समा अब तपाईँलाई थाहा छ आकाश पातालको फरक छ। स्पिन फ्रेन्डली सर्फेसमा वार्मअप गरेर फ्ल्याट ब्याटिङ प्याराडाइजमा गएर खेल्नु होइन, वर्ल्ड कप जस्ट अगाडि, यो तयारी होइन कि यो त एउटा एक्सपेरिमेन्ट, एक्सपेरिमेन्ट पनि यस्तो एक्सपेरिमेन्ट कि अब के हो के हो भनौँ न, अजिबको अब के के हामीले उता युटिलाइज गर्छौँ क्या होइन। सो अन्तिम कुरा, नेपालले हरेक पटक आफूलाई प्रुभ गर्न एक्स्ट्रा स्टेप चाल्नै पर्छ। हेर्नुहोस्, अरू जति सजिलो छैन हामीलाई हो। अरूको बोर्डमा जस्तो युएसए, अरू अरू कन्ट्री हेर्नुहोस्, उनीहरूको बोर्डमा इन्डियनहरू पनि हुन्छन्, ओरिजिन हुन्छ, कुरा मिल्छ, ट्याकटुक भइहाल्छ, खेलाडीहरू उनीहरूकै हुन्छन्, अलिकति उनीहरूकै होम ग्राउन्ड खेलाडीहरू हुन्छ हुँदैन नि त होइन। सो त्यो हामी त आफ्नो आफ्नो होम ग्राउन्ड ट्यालेन्टहरू लिएर जाने हो, हामी त आफ्नै दममा जाने हो नि त। सो त्यो लबिङ गर्न पनि अलिकति हामीलाई च्यालेन्ज छ हेर्नुहोस् उनीहरूभन्दा। अरूको बोर्डमा मैले भने नि, युए तपाईँ ओमान हेर्नुहोस्, तपाईँ युएसए हेर्नुहोस् होइन, जहाँ पनि अब इन्डियन ओरिजिनको मान्छेहरू छन्। सो यो संयोग होइन, यो स्ट्रक्चरको परिणाम हो। तर जबसम्म स्ट्रक्चर कि यस्तो स्ट्रक्चर कि हामी आफै जान्छौँ, हामीलाई गर्व छ यसमा। सो जबसम्म नेपालले आफ्नै दममा हामी ठुला टिमहरूलाई झुकाउँदैनौँ होइन, सम्मान मागेर होइन, अब जितेर लिनुपर्ने भयो क्या हामीले चाहिँ होइन। वेस्ट इन्डिजलाई हराइसकेका थियौँ, ठिक छ, वार्मअप अपोनेन्ट तब मात्र बदलियो मात्र होइन, पर्सेप्सन पनि बदल्यो त्यसपछि। त्यसपछि पनि नेपाललाई कसैले हल्का रूपमा लिन नसक्ला, हामी माग्ने होइन, हामी त मजाले डिजर्भ गर्छौँ भन्ने टाइपको हामी भन्न सकौँला त्यति। सो यो थियो अलिकति कुराकानी होइन, धेरै कुराहरूले असर गर्छ। हामीले यही हो भनेर ठ्याक्कै भन्नुभन्दा पनि केही आत्मालोचना पनि हामीले आफूलाई आफूलाई सेल्फ रियलाइज पनि गर्नु पऱ्यो होइन। केही ठुला टेस्ट नेसनसँग खेल्न हामी रेडी छौँ त होइन भन्ने पनि हो, किनकि श्रीलङ्का एसँग जुन प्रकारको टुर रह्यो, एमसीएसँग खेलिरहेको छौँ, अब हेरौँ न। सो आफ्नो पर्फर्मेन्समा चाहिँ एउटा टप लेभल कन्सिस्टेन्सी चाहिँ मेन्टेन गर्नु पऱ्यो। ठुला नेसन्सहरूलाई नजित्न सकेला तर जित्ने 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 त्यो प्रतिस्पर्धा हुन्छ नि जुन फ्यान बेस त हेर्नु छँदैछ, यो एउटा त हाम्रो सबैभन्दा ठुलो पोजिटिभ यही हो, फ्यान बेस नै हो हाम्रो सबैभन्दा ठुलो पोजिटिभ अहिलेको लागि। सो लबिङ गरेको क्यानले, पारस दाले आफै लागि पर्नुभयो, क्यानले भनौँ न सबै गर्दा गर्दै पनि नभएको, त्यो एनपिएल सकिने बित्तिकै जुन बाइलेटरल सिरिज आयोजना गर्ने भनेर नि त्यतिखेर पनि लजिस्टिक, भेन्यू, टाइम त्यही नै भन्यो ठुला नेसन्सले होइन। सो त्यसैले यहाँ कसैले कसैलाई केही क्रिटिसाइज गर्नुभन्दा पनि ठिक छ, हामीले प्रयास गऱ्यौँ, भएन, अब जे छ त्यसैमा चित्त बुझाउँ र त्यसैमा राम्रो गरौँ, होपफुल्ली त्यहाँबाट विनिङ मोमेन्टम लैजाउँ, युए र ओमानलाई, युए र क्यानाडालाई चाहिँ हराउँ होइन, राम्रोसँग हराउँ, कन्भिन्सिङली हराउँ, त्यसपछि चाहिँ वर्ल्ड कपमा जाउँ। लेट्स चाहिँ अब त्यहाँ त के हुन्छ, स्कटल्यान्ड, इटाली, अब त उनीहरूको पनि डर लाग्न थाल्यो कि मलाई अनेस्टली भन्नुपर्दा। तर जस हामी सक्षम छौँ। फेरि नेपालको राम्रो पक्ष के छ, चाहिने बेलामा मेन इभेन्टमा चाहिँ हामी सधैँ जम्छौँ है, हामी सधैँ फाट्छौँ भन्ने चाहिँ लाग्छ। सो के रहेको छ तपाईँहरूको धारणा, कमेन्ट बक्समा लेख्न नछुटाउनु होला। आजको लागि यति नै। म चाँडै नै यो सकेर आएर तपाईँहरूसँग फेरि अब वर्ल्ड कपको प्रि बिल्डअपहरू सबै गर्नुपर्नेछ है त। नमस्ते।